कहिले काट्नै पर्दैन, जहिले जतिको तति हुन्छ। हजुर हजुर, सवारी होस्। उहाँको बिहा भएको छैन है, लेडिजहरूलाई अग्रिम सूचना।
अरूभन्दा पनि खुसीको कुरो चाहिँ के भने दाजु भाउजूले यो टडक साह्रै हल्लायो हो त्यसको।
कहाँको भाउजू? को भाउजू?
ए स्टेज पछाडि बसिरहेको छु, यो टडक त लचक्क लचक्क लचक्क, अगाडिपट्टि फेरि हाम्रो एपिएफको गाडी राखिरहेछ। होइन के गर्छन् भन्छु त नाच्दै रहेछन् त।
त्यस्तो डार लाग्ने भए अर्को साल आउँदाखेरि आफू पनि जोडी बोकेर आउनु नि त।
बिच होइन, म जोडी त बोकौँ भनेको अझ, तर अब यो साइजको अलिकति आवेश एक्सेलसम्म ठिकै थियो, डबल एक्सेल पऱ्यो। हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको यो कपालको कलर अर्को पालि भेट्दा पनि यत्तिकै रहिरहोस्। हजुरले लगाएको त्यो पेटीको पनि अब मैले के प्रशंसा गर्नु, कस्तो पेटी हो त्यो, डब्लुडब्लुएफमा हल्क गनले लाउनु। तर thank you very much. उहाँ पनि पूर्वाञ्चल विराटनगरकै हाम्रो चेली हो, धेरैलाई थाहा नहुनसक्छ। हजुरहरू सबैजनालाई म मेरो गाउँ, मेरो ठाउँ, मेरो आफ्नो जन्मथलो, सबको हुन्छ भलो। आउँदैछ यही आउँदो वैशाख 20 गतेबाट हाम्रो दाल भात तरकारी। हजुरहरूकै छोरो भान्जो भतिजोले पनि यो चलचित्रमा अनुहार देखाउने मौका पाएको छ। स्पेसली महसञ्चार, जो चाहिँ नेपाली चलचित्र क्षेत्रको एउटा चाहिँ माइलस्टोन, बुवा मेरो किरण बुवा हुनुहुन्छ र निर्माता किरण केसी र महसञ्चारको चाहिँ संयुक्त लगानीमा बनेको चलचित्र र यसमा उहाँहरूको आशीर्वादले गर्दाखेरि हजुरहरूको छोरो यी यस्तो अनुहार भएको पनि निर्मातामा नाम आइरहेछ। हेर्नु त, सम्मान दिएको आमामामा, त्यत्तिकै राता मकै हुन्छ, त्यत्तिकै हुन्छ मकै, तर जीवनमा रातो मकै चाहिँ देखेकै छैन। हजुर फोटो पनि पो छ त यहाँ, एकछिन सबैले हातमा थिए, सकेन। अब यतिको राम्रो फोटो त मा कसम मेरो त्यो पासपोर्टमा पनि छैन। Thank you हजुर, धन्यवाद हजुरलाई। राता मकै भनेको भेस्ट पनि रातै मात्रै लाएर हिँड्नुहुन्छ। अब एउटा गीत हजुरहरूले एकदमै धेरै मन पराउनु भएको, I love you Shantaram Shantaram Shantaram. एकछिन सबैजना सँगसँगै गाउनुपर्छ। I love you. एकछिन है, यतापट्टिकोले त गाउनुभयो, उतापट्टिको के कसम खानुभएको छ नगाउने भन्ने छैन नि होइन? कि हाम्रो आफ्नै बारीको हो कि पारीको हो मान्छेहरू? सबै एकैचोटि गाउँ, आफ्नै बारीको हो भने I love you. सकिएछ, हावै गएछ कि अब मेरो। कसले टडकको हावा खोलिदिएर छिस भएको जस्तै गीत आयो। इज्जत पैसा नाश भयो भट्टीतिर जाँदा, ज्यान सुकेर बाँस भयो खोया बिर्के खाँदा। गीत हेर्नु न आमामा। बरु तागत दिन्थ्यो होला गेडा गुडीले, बरु तागत दिन्थ्यो होला गेडा गुडीले, आज घर जान्न म त मार्छे बुढीले। ओ फेरि आज घर जान्न म त मार्छे बुढीले भनेको चारवटा भाइ भर्खर एसएलसी दिएर चाहिँ उही चाहिँ ए गर्छ बिहे नहुने, कति नै उनीहरूको बुढी भएर छिमेकीको बुढी छ उनीहरू पो ए गर्छ। जसले चेन खुल्ला छैन, आज सोमबार हो, हाफ बन्द हुन्छ, चेन त्यस्तै हो के अरे। अब हामी स्पेसली यो चाहिँ झापा बिर्ता मोडको मेरो आफ्नो ठाउँ, जहाँ जन्मे जहाँ हुर्के, जहाँ मैले यो हास्य क्षेत्र कसरी हँसाउनु पर्छ भनेर सिकेको यहीँ हो। आमामा, हाम्रो झापामा जति हँसाउने मान्छे संसारमा कहीँ छैन, छ त? झापामा आमामामा नपत्यादेखि हेर्नु त हाम्रै झापाको प्रधानमन्त्री कति हँसाउनुहुन्छ। झापामा जति हँसाउने मान्छे मा कसम जीवन। अरूतिरको मान्छेहरूले कुरा गर्ने हो, हामीले बात मार्ने हो। सिधै आइजानु एकछिन बसौँ बात मारौँ। हामी त अब यस्तो उस्तो होइन। हेर्नुहोस् फेरि अरू मान्छेले जन्मिँदाखेरि कहाँको पानी खान्छ मलाई थाहा छैन, तर झापाले जन्मिँदाखेरि 1 2 होइन, एकैचोटि 12। त्यस्तो मान्छे हो नि हामी फेरि। अब 12को पानी खाएको मान्छे 11ले भेट्दैन हामीलाई, हो कि होइन भन्नु त? त्यसले गर्दाखेरि दाल भात तरकारी यही आउँदो वैशाख 20 गतेबाट नेपालभरिको सिनेमा हलमा चल्दैछ, यहीँ माथि पनि चल्छ। हजुरहरू सबैजनाले आएर यहीँ कृष्ण हलमा पनि चल्छ, नेपालभरि चल्छ। आफ्नो नजिकको सिनेमा हलमा त हेर्नु नै हुन्छ, कोही कोहीले टाढा गएर पनि हेरिदिनु, किनभने कसै कसैको घरभन्दा अलिक टाढा होला नि त हल। तकमे बुढा आएको थियो, नजिकको सिनेमा घरमा हेर्नु भन, आफ्नो घर त सिनेमा हलभन्दा टाढो छ के हेर्नु भन्नु। त्यसले गर्दा टाढो भए पनि गएर हेरिदिनु, नेपाली चलचित्रलाई माया गरिदिनु होला। एउटा कुरा भन्न चाहन्छु एकदम गम्भीर, आजभोलि हामीलाई लाज लाग्छ, भर्खर गुन्द्रुक खाएर आएको भन्नु, आमामा लाजले नि के खाएको भनेर नाच कटाउँछ कि यस्तो गरेर मासु हो भन्छ, तर साग अड्किरहेको भन्छ। तर होइन, जे माया, जे चिज, जे आफ्नोपन गुन्द्रुकमा छ, दाल भातमा छ, त्यो पिज्जा बर्गरमा छैन हजुर। त्यसले गर्दाखेरि दाल भात तरकारी, सिनेमाको नामै दाल भात तरकारी, कति नेपाली होला आफै बुझ्नुहोस्। दाल भात तरकारी हो पनि भन्छ फेरि, जसले हो भन्दैछ ऊ चाहिँ 3 दिनदेखि भात नखाएको जस्तो हो हो पनि भन्छ फेरि। अरू दुईटा हो भन्ने मान्छे मैले लिएर आएको छु आफै, हो हो भन्नु भनेको छु। हाँ ल ओके, सिस्नु पनि राम्रो, आमाम विष्णु बोलो सिस्नु भन्दैछ। र हजुरहरू को कसले सुन्नुभएको छ भिजिट भिसा, भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर। सक्यो सक्यो, अब मायाले संसार थाम्दैन। आमामामा, मायाले संसार थाम्ने भएको भए किन यसरी यति बेला हुन्थ्यो नि हामी। चलचित्र दाल भात तरकारी कहिलेदेखि चल्दैछ अरे एकचोटि भनिदिनु पर्यो, एकचोटि जोरदार। कहिलेदेखि? सुनेन, कहिलेदेखि? म भन्छु दाल भात तरकारी, दाल भात तरकारी। हो गुड, दाल भात तरकारी वैशाख 20। म त छँदैछु, तर म भन्दा पनि महान कलाकारहरू हुनुहुन्छ चलचित्रमा, स्पेसली हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ र साथमा अब मैले कसरी नभन्नु राता मकै किरण केसी, जसको नाममा यहाँ प्राय गरेर कि त नेताको कि त कोनी कसको कि आफन्तको मात्रै नामको चोक हुन्छ। नेपालको नारायण गोपालज्यूदेखि पछाडि यदि कोही कलाकारको नाममा चोक छ भनेदेखि गर्वसाथ भन्नुपर्छ त्यो किरण केसी राता मकैको नाममा चोक छ। त्यसका बाजेको ताली बजाउनुपर्छ प्लिज। अनि राता मकै चोकै छ, सानो कुरो हो। अनि उस्तै पऱ्यो भनेदेखि भन्नु होला त्यहाँ गएर राता मकै चोकमा मेरो नाम लिनु, भात खाएको आधी मात्रै पैसा लिन्छ। मैले दिइसकेँ हजुर, अब यतिको त म कहाँ हजुर सकेको नि, झापाको केटो हो कि। एक लाइन गीत गाउँछु, सबैजनाले सँगसँगै गाउनुपर्छ प्लिज। हुन्छ हजुर? हुन्छ। हल्ला पुगेन हुन्छ, सकियो। हल्ला पुगेन हुन्छ भने हुन्छ, हुन्छ भने हुन्छ। कुन गीत गाउने? मामा र माइजूको परिहालो कुस्ती। मामा चाहिँ उस्तो होइन नि, माइजू नै उस्ती। माइजूले लाइछिन् छोटा छोटा जामा, देख्ने बित्तिकै त बुरुक्क उफ्रे हाम्रा मामा। मामाले भने फेर तेरा जामा, अहिलेदेखि भने बुङ्ग लड्छे मेरी आमा। चाना पुल्टुङ न पुल्टुङ रक्सीको बुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ। अब मामाले त भने, माइजूले पनि त जवाब फर्काउनु पर्यो। माइजूले पनि दुई लाइन दिइहालिन्। माइजूले देखाई माइतीको रबाफ, फुत्तै फर्काई मामालाई जवाब। माइतमा मेरो सुनको हात्ती, योभन्दा छोटो जामा लाउँछ मेरो साथी। जो ठ्याङ ठ्याङ, यतिको जामा लाउँदा पनि के को ल्याङ ल्याङ, चाना पुल्टुङ न पुल्टुङ। सेल आयो, कुन चाहिँ हो कहाँ? जम्मा मैले चारजनालाई चाहिँ भनेर लिएर आएको छु, म गीत गाउँछु, अरू हाँसोस् नहाँसोस् तिमीहरू हाँस ताली बजाऊ भनेर। तिमीहरूलाई अहिले भरे लगेर मोमो म खान्छु, सुप तिमीहरू खानु भनेको छु। र अब यसै गरी हाम्रो आउनु न जुनुजीलाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु। Thank you very much. चलचित्र दाल भात तरकारी कहिलेदेखि अरे? चलचित्र दाल भात तरकारी तरकारी पछाडिपट्टि Thank you very much हजुर।
मान्छे गान्टे गान्टे भयो भने आवाज त डरै रहेछ है ब्रो।
यस्तो हो नि त, हो झापाको हो।